इन्डियन आर्मी लिएर आएर नेपालको राजालाई समाएर थुन्ने, इन्डियन आर्मीले नेपाल कब्जा गर्ने भन्ने मान्छे त अहिले प्रधानमन्त्रीको लाइनमा बसिरहेछन्। नेपाली सेनाको मेजर विदेशमा शान्ति सेनामा छ, त्यो पात्र प्रधानमन्त्री थियो। एउटा मन्दिरा शर्मासँगको एनजिओमा आइएनजिओमा लागेर त्यो प्रधानमन्त्रीले नेपाली सेनाको मेजरलाई शान्ति सेनाबाट झिकाएर काठमाडौँ उत्राएर हेगमा पठाउँछु भन्ने त्यस्तो व्यक्ति अहिले चाहिँ तपाईँ अर्को पक्षबाट यहाँ चाहिँ सत्ताको प्रधानमन्त्री हुन खोजिरहेको छ। यस्ता यस्ता तपाईँको राष्ट्रघाती, तपाईँ त्यो व्यक्तिलाई सायद नेपाली सेनाको चाहिँ तपाईँको माया लागेन, आइएनजिओको पैसा माया लाग्यो। त्यो व्यक्तिलाई हेर्नुहोस्, त्यो उसको कोरियाको चाहिँ त्यो मुनको श्रीमतीको पैसाले अरबौँ पैसा खान्छ। त्यो व्यक्ति अहिले क्रान्ति गरेर हिँडिरहेछ। जसले होली वाइनको चाहिँ यहाँ लिएर आयो चाहिँ नेपालमा, त्यो व्यक्ति कहाँ पुगेन त्यो व्यक्ति? यस्ता घातीहरूले हामी 85% भन्दा बढी सनातन धर्मावलम्बीहरू, हिन्दू धर्म, किराँत धर्म, जैन धर्म, बुद्ध धर्म, मुस्लिम धर्मावलम्बीहरूमाथि जुन अहिले यो मुनको होली वाइन खाने यी पात्र अहिले सडकमा छन् दुईटै विपक्षमा। इभेन ती अहिलेको प्रधानमन्त्रीहरू हेर्नुहोस्, यो एउटा दमन हो, एउटा धार्मिक अतिक्रमण हो अहिलेको संविधान। कुनै दिन यो भल्क्यानो भनेको ज्वालामुखीको रूपमा फुट्नेछ। कहिले पनि तपाईँको मुठीभरि तपाईँका रहेका यो क्रिस्चियन पश्चिमाको चाहिँ पैसा खाएर बनाएको संविधान एउटा हेर्नुहोस्, यो किन अफ्रिकामा क्रान्ति आयो? मुठीभरका गोराले तपाईँको करोडौँ काला जातिलाई त्यहाँ शासन लाद्यो। किन तामिल र चाहिँ सिंहालीको त्यहाँ युद्ध भयो? त्यहाँ सिंहालीहरूले तामिललाई यसले धार्मिक रूपमा तपाईँको विभेद गरियो भन्दा यो जुन आउटकम छ, अल्टिमेटली भोलिको रिजल्ट के हुन्छ संविधान यो चाहिँ यो संसद पुनर्स्थापना भन्दा ती कुकुर चाहिँ अब फेरि स्वर्ग नगएर कहाँ जाने भयो त?
संसद पुनर्स्थापित भइसकेपछि
आजी खाने ठाउँमै जाने भए। खड्गप्रसाद ओली जो प्रधानमन्त्री छन्, उनी यो संविधान बनाउनु अगाडिका पनि यिनी जातीय राज्यको विरोधी, त्यसपछि गएर यो गणतन्त्रको विरोधी हुने यिनी, धर्मनिरपेक्ष पनि यिनको मनमा थिएन। यिनले विरोध गर्दै आएका हुन्। यिनले संविधान बनाउने बेलामा बाबुराम भट्टराई र यो पूर्व माओवादीहरू क्षमाले जुन जातीय राज्य 13-14 राज्य बनाउनलाई यिनीहरूले उ गरिसकेका थिए, तर मलाई लाग्छ यो ओलीको एउटा अडानले त्यो हुन सकेन। यो सबै पृष्ठभूमिमा त्यो फैसलाले किन बालवाला प्रधानमन्त्री, बालवाला प्रधान न्यायाधीश हैन, यो सबै उसमा अब हामीहरू एउटा सर्वसाधारण नागरिकहरूले त अब ओली प्रधानमन्त्रीले प्रधान न्यायाधीश वकिलहरूसँग समन्वय गरेर यो संसद भङ्ग गरे र यसले प्रधानमन्त्रीको कदमलाई साथ दिनेछ भन्ने हामी सोचेका थियौँ। अब त्यो बिउत्यो, तर यसमा यो कानुनी पाटो भयो। तर म एकजना एउटा नागरिक, म जस्ता न्युट्रल, न हामी माओवादीको तिक्रे हौँ हामी, न पूर्व तपाईँको एमालेका तिक्रे हौँ हामी, न काङ्ग्रेसका तिक्रे हौँ। मैले तिक्रे भन्ने शब्द किन राखेको छु भने तपाईँले देशको लागि, तपाईँ युवा हुनुहुन्छ, कोही प्रौढ होला, कोही बालक होला, जसले देशको लागि एउटा इट्टा राखोस्, एउटा ठुलो तपाईँको योजना कार्यान्वयन गरोस्, समाजसेवा गरोस्, त्यो भनेको देशको लागि एउटा शक्ति हो। That is an asset for a nation, for a country. तर तपाईँ त्यसको उल्टो तपाईँको राजनैतिक नेताका, प्रधानमन्त्रीका व्यक्तिगत पैसा खाएर अहिले जसरी छविलाल दाहाल प्रचण्डको पछाडि, माधव कुमार नेपालको पछाडि, खड्गप्रसाद ओलीको पछाडि जुन झुन्ड लागिरहेछ, यिनीहरू खाएर देशको तपाईँको सम्पत्तिलाई सुहा बनाएर जुन एउटा जमात तिक्रेहरू लगाइरहेछन्, they are not asset for a nation. यी देशको लागि शक्ति होइनन्, यो श्राप हो र त्यो तिक्रे हामी होइनौँ भन्दा यो मैले फेरि तपाईँलाई भने, अदालतले गरेको कुरामा मैले विरोध गर्नु पर्ने कारण छैन, म सक्दिनँ, म अदालतलाई सम्मान गर्छु। तर अब आउनेको दिनहरू तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। जब 47 सालपछि 48 सालपछि चुनाव भयो, गिरिजा इलेक्टेड प्रधानमन्त्री भइसकेका दिनपछि जब शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, जुन यो सांसद खरिद बिक्री गर्ने, ब्याङ्कक पठाएर तपाईँका सुरा सुन्दरी तरुनी पैसा दिएर ब्याङ्कक पठाएका कति सांसदहरूलाई उहाँले किन्नुभयो, 48 के 50 जनाको मन्त्री परिषद बनाउनु भयो, सबै सांसदलाई भन्सार फ्री प्राडो गाडीहरू, त्यो गाडी नेपाल आए सब माडेर तपाईँका दुई नम्बरी उसलाई बेचियो। यो तपाईँको यो कुकुर हुन्छ नि, जसले त्यो मान्छेले गरेको तपाईँको दिशा खान्छ एउटा, त्यो जतिसुकै तपाईँको ओछ्यानमा राखेको कुकुर अल्टिमेटली त्यसले दिशा खान खोज्छ खोज्छ। त्यस्तो किसिमको राजनीति नेपालमा भयो। यसको जन्मदाता नेपालमा यो 1990 भनौँ, यो 2047 सालपछिको जन्मदाता शेरबहादुर देउवा हो। उहाँले धेरै विकृति ल्याउनु भयो, प्रहरी फोर्समा ल्याउनु भयो दुनियाँ। अब त्यो कुकुरले आची खाने जुन राजनीति अब फेरि दोहोरियो हो।
सुरु भयो।
अब सुन्नुहोस्, माओवादीको के आतङ्ककारी युद्ध, त्यसपछि दिल्लीको 12 बुँदे, त्यसपछि हाम्रा यो गिरिजा प्रसाद कोइराला र पुष्पकमल दाहाल, बाबुराम भट्टराईहरूले बिन्ती पत्र राजीनामा चढाए भारतलाई र एउटा 12 बुँदे भयो। नेपाल तपाईँको पाउमा चढाएको छु भनिसकेपछि 2072 को संविधान युरोपियन युनियनले बनायो, ईण्डियाले बनायो अलिकति।
अब यसै गइयो उसै गइयो, प्रधानमन्त्री ओलीले नछोड्ने नै भए सङ्कटकालसम्मको अवस्था लगाउन सक्छन् भन्ने खालको परिस्थिति पनि देखिएको छ। नेपाली सेना संसद पुनर्बहाली हुनुभन्दा अगाडि अथवा संसद भङ्ग गर्नुभन्दा अगाडिदेखि नै केही समय यतादेखि चाहिँ निकै नै अलर्ट भएको छ भन्ने खालका त्यस्ता समाचारहरू बाहिर आइरहेका थिए। सेनाले यी समग्र विषयलाई कसरी हेरेको छ? सङ्कटकाल लाग्ने सम्भावना कति छ? सेना त्यसमा कस्तो खालको तयारी गरेर बसेको छ?
म सेनाको प्रवक्ता होइन, म प्रधान सेनापति होइन, मेरो सेनासँग लगाव छैन। म टोटल्ली चाहिँ कट अफ भन्छ त्यो स्थिति छ, मेरो पानी चल्दैन। आम दर्शकलाई म भन्छु, कारण मैले पहिला पहिला टेलिभिजनमा भनिसकेको छु। तर एउटा कुरा, प्रधानमन्त्री ओलीले लाई जुन हिसाबले लडाउन खोजे आफ्नै पार्टीभित्रबाट, र अब संसद पुनर्स्थापना भइसकेपछि यहाँ नैतिकताका कुराले यो कुराले भनेर ओलीले छोड्नु हुँदैन। कम तपाईँको थुप्रै यो भारतीय दलाल, पश्चिमा दलालहरूमध्ये छविलाल दाहाल, माधव नेपाल, काङ्ग्रेसको रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटोला, यी भन्दा कम राष्ट्रघाती ओली पक्कै हो। ओलीको राष्ट्रघात भनेको महाकाली सन्धि हो। र यो माधव नेपाल र प्रचण्डले जसरी भारत बोकिरहेछ, यिनीहरूको प्रचण्डले बोल्नु भन्ने कुरो त्यो अहिले यतापट्टि बसेको खेमाले बोलेको, भारतलाई खुसी पार्न हामीले यो टोलीको संयुक्त सरकार तपाईँले बुझ्नुभयो भन्दा म भन्छु ओलीले राजीनामा दिनु हुँदैन। कानुनी रूपबाट सक्छन् उनीहरूले, अविश्वासको प्रस्तावले उनीहरूलाई फाल्नु सक्दैनन्, यिनीहरूलाई लतार्नै पर्छ, लतार्नुपर्छ। ओलीले विमान गर्न हुँदैन। यिनका बाउले यिनलाई भनेका वचन छ, धर्म सापेक्ष गरिदेऊ, अरू केही नभने पक्कै भनेको छ। यिनको मनमा छ, हरि छ यिनको मनमा भने यिनले अब कुनै पनि हिसाबमा यिनले धर्म सापेक्षता गराउनै पर्छ, देशलाई सङ्घीयता खारेज गर्नै पर्छ। यो तपाईँको त्यसपछि आएर यो एउटा सानो स्पेसको क्याम्बोडिया मोडेल हो अथवा कुन मोडेलमा हो, एउटा सानो राज संस्थालाई यिनले स्पेस दिनुपर्छ। किन भन्दाखेरि मैले भने देशको एकताको केन्द्र हामी जस्तो 120-22 देशको के अरे जाति भएको धर्म भएको जाति भएको धर्म होइन जाति भएको देशमा के हुँदो रहेछ भन्दा तपाईँको मगरको राष्ट्रपति भयो भने मगरले मात्रै प्रतिनिधित्व भएको ठान्ने। त्यसपछि गएर अहिले अब मधेसको हुनुहुन्थ्यो रामवरण यादवजी, उहाँको मात्रै ठान्ने। अहिले एमालेको मात्रै ठानियो छ, त्यहाँमाथि नि ओलीजीको मात्र एकजनाको राष्ट्रपति भन्दाखेरि देशलाई पर्दाखेरि यिनीहरूले घात गर्दा रहेछन् देखियो भन्दा एउटा संसारको कुनै पनि राष्ट्र संस्थाले यो संविधान बनाउनलाई जति युरोपियन युनियनले लगानी गर्यो त्यो युरोपियन युनियनमा अहिले पनि 90% देशमा राज संस्था सानो राखेको छ। मसँग थुप्रै कारणहरू छन्, होला हुँदैन भनिसक्ने कारण छन्, तर यो देशको इतिहास थुप्रै इतिहास लेखेको पढेको पढाएको एउटा विद्यार्थी हुँ म। कारण दिन सक्छु। मैले नेसनल सेक्युरिटीमा थुप्रै तालिम लिएको छु, थुप्रै किताब लेखिदिएको छु, इन्टरनेसनल एरिनामा म पढाउँछु गएर। हो, there is some reason, तपाईँको एउटा कजहरू छ भन्दा यो ओलीले गर्नुपर्छ। त्यो माधव नेपालले के गर्यो, पुष्पकमल दाहालले के गर्यो, गिरिजाले के गर्यो, यो देशलाई बर्बाद पार्न त्यो सबैलाई तपाईँको खारेज गरेर देशलाई राइट ट्र्याकमा ल्याउनुपर्छ। र ओलीले धर्म छोड्नु हुँदैन र ओलीले राजीनामा दिने कुरा हुँदैन। के का नैतिकता, त्यो नैतिकता भनेर कराउने त्यो सडकका चाहिँ त्यो तिक्रेहरू छ नि, मैले भने नि प्राकृतिक तिक्रेहरूको के नैतिकता छ? युरोपियन युनियनको पैसा खाएर कान्तिपुरमा तपाईँको देशको विरोध गरेर तपाईँको धर्मको विरोध लेख्ने तिनीहरूको नैतिकता कहाँनिर छ? त्यो खगेन्द्र सङ्ग्रौला त्यो पास्टर, उहाँको पास्टरसिप मलाई थाहा छ, ती लगायतका त्यो पछि लागिरहेको छन्। हेर्नुहोस् त, अनि पुष्पकमल दाहालको नैतिकता कहाँनिर देखाउनुहोस्, एउटा देखाउनुहोस् त, तपाईँको माधव नेपालको नैतिकता देखाउनुहोस् त, मुनको त्यो चाहिँ त्यो होली वाइनको श्रीमतीको चाहिँ तपाईँको लाखौँ करोडौँ खाएर चाहिँ बेहुला भएर हिँड्ने नि, देशलाई तपाईँको होली वाइनमय बनाउने, यिनका नैतिकता कहाँ छ? त्यो के अरे त्यो प्रवक्ता त्यो के नारायण काजी श्रेष्ठले अहिले फुर्ती लाएर बोल्न मिल्छ? यिनलाई योभन्दा अगाडि लागेको तपाईँको नैतिकताको अभियोगमा खोइ त सफाइ हो। यी सबै तपाईँका क्यारेक्टरलेसहरूको अगाडि अलि थोरै कम नैतिकहीन भएका ओलीले राजीनामा दिनु पर्दैन, पर्दैन। यिनीले वैधानिक तरिकाले लडेर जाने, यिनीहरूलाई लतारेर जाने, देशलाई अरू बर्बादी हुनु दिनु हुँदैन। र म यसमा चाहिँ अब सेनाको चाहिँ माहौल अब के भन्नुहुन्छ भन्दाखेरि सबैभन्दा पहिला प्रहरीको यहाँ योजना हुन्छ, सेनाको हुँदैन कहिले पनि। आन्तरिक गृहमन्त्री पहिला नेपाल प्रहरी, सशस्त्र प्रहरी र यो राष्ट्रिय अनुसन्धान विभागले पनि योजना बनाएको हुन्छ। त्यो योजना आन्तरिक सुरक्षाको लागि त्यो योजना आर्मीलाई पनि राखेर सुनाइएको हुन्छ। अब अप्सन 1 यो, अप्सन 2 यो, अप्सन 3 मा यदि सकिएन भने आर्मीले के गर्छ सधैँभरि भन्दा एड टु सबल सिभिल अथोरिटी भन्छ, प्रशासनिक सरकारलाई, गैर सैनिक सरकारलाई भनेको मतलब एड टु सिभिल अथोरिटी, गैर सैनिक तपाईँको प्रशासनलाई सहयोग गर्ने हुन्छ। संसारमा यही नै हो, कहिले पनि सेना एकैचोटि जाँदैन। आन्तरिक सुरक्षामा 200% गृह मन्त्रालयले नै योजना बनाउँछ। त्यो योजनामा कहाँ गएर सेनालाई कतिखेर फिटिङ गर्ने हो उनीहरूकै निर्देशनमा चल्छ। हेर्नुहोस्, यो पछि गएर जोइन्ट हेडक्वार्टर हुन्छ त्यहाँ चारवटै अङ्गको, राष्ट्रिय अनुसन्धान विभाग, सशस्त्र प्रहरी, जनप्रहरी र सेनाको हुन्छ। र बकाइदा गृहमन्त्रीले अथवा सिडिओले अथवा रक्षा सचिवले यो गृह सचिवको लिखित अनुरोध नभइकन सेना आउन मिल्दै मिल्दैन। यो स्ट्यान्डिङ अपरेटिङ प्रोसिजर सिभिलले बुझेका छैनन्, आउँदैन। र पर्यो भने अल्टिमेटली सडकमा ओलीको विरुद्ध उफ्रिने पनि नेपाली जनता हुन्, ओलीका समर्थन तपाईँको उफ्रने पनि नेपाली जनता हुन्। यहाँ एकजना मान्छे मर्नु हुँदैन, एकजना मान्छेको ज्यान जानु हुँदैन, एक थोपो रगत बग्नु हुँदैन। यसको लागि सेना तयारी हुनुपर्छ। त्यो भएको हुनाले यो सेनालाई जुन हाउगुजी लाएर अहिले एउटा भड्काउने किसिमबाट एउटा तपाईँको सेनाको स्वाभिमानलाई तपाईँको त्यो धुलोमा मिलाउने हिसाबले लागिरहेछन्। पूर्व माओवादी समर्थक पत्रिकाहरू माओवादी समर्थक अहिले त्यो सडकमा निस्किने तिक्रेहरू र त्यो लेखकहरू जो छन् अहिले भन्दाखेरि हो, तर के भन्दा उनीहरूले सैनिक प्रवक्तासँग तपाईँको आन्सर माग्न सक्छन्। There is a defence ministry, रक्षा मन्त्रालयको प्रवक्ता छ। यो सेनाले के भनेको, यो सेनाले किन यो चाहिँ पेट्रोल किन निकाल्यो, तपाईँको बख्तरबन्द गाडी किन निकाल्यो? त्यो रक्षा मन्त्रालयमा त सचिवले प्रवक्ताले त युनिफर्म लाउँदैन नि त्यहाँ त। त्यो हो नि त तपाईँको माग्नुपर्ने चाहिँ सोर्स माग्नुपर्ने कुराहरू हो। त्यो नगरेर अब एउटा मात्र संस्था छ बाँकी, हेर्नुहोस्, एउटा नेपाली सेना हो ढाल्न बाँकी, यो एउटा संस्था उतिखेर पनि प्रचण्डजीले ढाल्न सक्नु भएन, आफैले चाहिँ राजीनामा दिएर हिँड्नुभयो। यो एउटा संस्था ढाल्नलाई पश्चिमा लागिरहेछ, युरोपियन युनियन लागिरहेछ। किन भन्दा धर्मको कारणले। सेनाभित्र सबै निशानहरू तपाईँको पूजाआजा त हिन्दू धर्मबाट हुन्छ। सेनाले त्यो नछोडुन्जेल यो हिन्दू धर्मको चाहिँ जरो वंश नउस्किने भयो, त्यो कारणले सेना ढाल्न खोज्छ पश्चिमाले। पूर्व माओवादीले किन ढाल्न खोज्छ त मलाई थाहा छ, सत्तै ढलेको छ होइन र भन्दा यो आदि इत्यादि कारणले जुन डिफेमिङ गरिरहेछ, जुन चाहिँ सेनालाई कुख्याति बनाइरहेछ, बुझ्नुहुन्छ, केही पत्रिकाहरूले यसमा रक्षा मन्त्रालय इन्टरभ्यू गर्नुपर्छ। यसमा सेनाको अभिभावक रक्षा मन्त्रालय हो नि, के गरेर बस्छ त्यो? भारतमा रक्षा मन्त्रालयले कति तपाईँको जनतासँग कम्युनिकेट गर्छ। त्यहाँ सेनाको लागि त्यो दुईटा शब्द तपाईँको विरोध हुँदैन, त्यहाँ अमेरिकामा हुँदैन। हरेक कुरा सेनाले सरकारसँग जहिले पनि ब्ल्याक एन्ड व्हाइटमा गर्छ भनेको। त्यहाँ ग्रे एरिया बनाएर जुन पत्रकारले लेखिरहेछन्, टेलिभिजनमा भनिरहेछन्, यहाँ के के विज्ञ सुरक्षा विज्ञहरू भनिरहेछन्, सोकल यिनीहरूले जुन एउटा बादल जनता र सेनाको बिचमा जुन एउटा तुवालो बादल फैलाइरहेछन्, this is useless. यो कुनै पनि होइन। नेपाली सेनाको नजिर हुन्छ, इक्जाम्पल हुन्छ, त्यो हेर्ने हो। यसको इतिहासमा यसले कहिले जनतामाथि यसले दमन गर्यो, कहिले सरकारमाथि यसले दमन गर्यो, कहिले कु गर्यो, आजसम्म कुनै माइकालालले तपाईँको उदाहरण दिन सक्छन्? अनि यिनका टाउकाहरू, सडकमा हुने टाउकाहरू जसलाई श्रीपेच लाउन खोजिरहेछन्, अनि अहिले तपाईँको सरकारमा हुने टाउकालाई बचाउने जुन लेखकहरू छन्, अनि त्यो चाहिँ त्यो पृष्ठभूमि चाहिँ सेनाको टाउकोमाथि थुपारिदिएर अनि सेनालाई तपाईँको चाहिँ बदनाम गराइदिएर यिनीहरूले त्यो आत्मारति फैलाइरहेछन्। It's a big mistake. र म आम सञ्चारकर्मीहरू, तपाईँ प्राज्ञ विज्ञ भन्नेहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले सम्पर्क गर्नुहोस् रक्षा मन्त्रालय। रक्षा मन्त्री is a civilian, रक्षा सचिव is civilian, रक्षाको चाहिँ तपाईँ प्रवक्ता सिभिलियन हो। रक्षाको एउटा आदर्श नभइकन सेनाले क ख पनि लेख्दैन, क ख पनि भेट्न जाँदैन। यो एउटा तपाईँको साँचो सत्य हो। यो हुँदाहुँदै पनि अब के गर्ला, गर्छ नि, किन गर्दैन? अब त्यो स्वर्ग नगएर यिनीहरू फेरि के त फेरि सडक आजी खाना फर्किने भन्दा यस्तो अवस्थामा ठुल्ठुलो हेरेर बिचिरहेको छ भने यहाँको सुरक्षा अङ्गहरू दुई चारजनालाई पाता फर्काउने, थुन्ने, त्यसपछि त्यही मध्येका तलतिरका सेकेन्ड थर्ड जेनेरेसनलाई बोलाएर, आम नागरिकबाट प्रतिनिधि बोलाएर एउटा विकल्प खोज्न सकिन्छ नि। यो संविधानले त यस्तै हुन्छ भने तपाईँको अर्को 20औं 30औं वर्ष यो अब के भयो त यहाँ यो फाल्न पनि सकिँदैन। हेर्नुहोस् है, देशमा गरिब जनता छन्, कम्युनिस्टहरूले अहिले सबै तिक्रे पालेर आएका छन् गाउँ लेभलसम्म, जो न्युट्रल छन् उनीहरू अहिले खाडी र चाहिँ मलेसिया पुगेका छन्। यो व्यवस्था फाल्नलाई त अब हेर्नुहोस् अर्को 20 वर्ष पनि सक्दैन।